तिज किन मनाइन्छ? तिज किन मनाइन्छ हजुर, थाहा छ? कहिलेदेखि सुरु भयो तिज मनाउनलाई? तिजको अर्को नाम हो हरितालिका। के नाम हो? हरितालिका तिज। हरित यानि हरण गर्नु, आलिका यानि सखी। जब माता पार्वतीले भगवान भोलेनाथलाई पति रूपमा प्राप्त गर्न सकौँ भनेर व्रत राख्न लाग्नुभयो। अब भोलेनाथ जटाधारी कैलाशमा बस्ने, सायद भोलि मसँग विवाह नगर्नु होला भन्ने डर भयो। तब आफ्नै सखीहरूले हरण गरेर वनमा लगेर तपस्या गरेर, यस्तो कठोर तपस्या जुन तपस्या पानी पनि नपिकन पति रूपमा प्राप्त गर्न सकौँ भनेर राखिएको व्रत यो हरितालिका तिज। त्यो परम्परा जो गौरी माताले अपनाउँदै हुनुहुन्थ्यो, त्यही परम्परा आज हामी पनि अपनाइरहेका छौँ। हाम्रा हरेक चाड पर्व, हाम्रा हरेक आइरहेका रीतिरिवाजहरू भगवानसँग कहीँ न कहीँ सनातन संस्कृति त्यो परम्परा सत्ययुगदेखि जोडिएर आएको छ। र अर्को कुरा, दर किन खाइन्छ भनेर सोध्नुभयो। यसको विशेष कारण चाहिँ यो हो, दर आजकल विकृति भएको छ। एक महिना अगाडिदेखि दर खाने, ब्याङ्क्वेट हल बुक गरेर दर खाने, घरमा पैसा छ कि छैन, प्रत्येक पार्टीमा जानन् फरक फरक वस्त्र चाहिने, अझ गएर दर खाने सात्विक भोजन गरे त हुन्थ्यो, त्यसमा खाना नहुने कुराहरू पनि पान गरिदिने। विशेष दर भनेको सात्विक भोजन हुनुपर्छ। भोलिपल्ट व्रत राखिँदैछ। हाम्रो चलन के थियो भने हाम्रा विवाह भएर गइसकेका छोरी चेलीहरू दाजुभाइले तिजमा आफ्ना दिदीबहिनीलाई लिन जान्थे, आफ्ना बाबाहरू आफ्नी पुत्रीलाई लिन भनेर जान्थे र लिएर आउँदा ती छोरी चेलीले आफ्नो जीवनको भोगाईलाई आफ्ना सखीहरूको साथमा गीतको माध्यमले पोख्ने गर्थे। त्यो गीतको त्यो भाकाको माध्यमले आफ्ना शब्दहरूलाई, आफ्ना पीडाहरूलाई एक अर्का साथीहरूसँग साटासाट गर्थे। दर खाने दिन आमाले मिठो भोजन बनाउनुहुन्थ्यो, घरमा आएकी छोरीलाई अन्नपान मिठो गरेर भोजन गराएर पठाउँछु भनेर मिठो दर तयार गर्नुहुन्थ्यो। विशेष गरी ढकने पकाउने चलन थियो, खीर बनाउने चलन थियो। विशेष गरी यस्तो अन्न जुन अन्नले रात्रिको समयमा उठेर भोजन गर्ने र भोलिपल्टको लागि तागत बनोस् भनेर यस्तो भोजन खुवाइन्थ्यो। भोलि दिनभरि पानी नपिकन पनि बस्न सकुन् मेरी छोरी भनेर राति उठेर दर खाएर फेरि भोलिपल्ट स्नान गरेर भगवान भोलेनाथको स्मरण गर्दै आफ्नो पतिको निमित्त भगवानको लागि, आफूलाई आफ्नो लागि, परिवारको लागि व्रत बस्ने चलन हो तिज। तर यो तिजको जो विकृति भयो यो साह्रै दुःखदायी कुरा हो। आज हाम्रा बच्चाहरूलाई दर खाने के हो भनेर प्रश्न गर्यो भने बच्चाहरूले के भन्छन्? आज फलानु रेस्टुरेन्टमा गएर खाने, भोलि त्यो ब्याङ्क्वेटमा गएर खाने, पर्सि काकाकोमा खाने, अर्को दिन दिदीकोमा खाने। त्यति बेला जति बेला थिएन र त एक दिन खाने चलन थियो, आज त दिनै पछि खाना भइरहेको छ, पाइरहेका छन्, सब चाहेको कुरा मिलिरहेछ र पनि 100 ठाउँमा हजुर पैसा हुनेले त खालान्, नहुनेले के गर्लान्? धन हुनेले त पुग्ला, तर नहुनेलाई त फलानुले त बोलाई बोलाई खुवायो, म के गरौँ भन्ला नि त घरमा। त्यही भएर हजुरहरूलाई एउटा बिन्ती के छ, हजुरहरूलाई जति खान मन लाग्छ हजुरहरूको इच्छाको कुरा हो, खुब खानुहोला, तर समाजमा हजुरको कारणले यदि विकृति हुँदैछ भने त्यो कार्य बाहिर नदेखाउनु होला, त्यो विकृति चाहिँ घरमा नपसाउनु होला। जो साँच्चीकै तिज हो, त्यो तिजको मर्म दर्शाइदिनु होला। जो सही तिज हिजोको दिनमा पनि थियो, आजको दिनमा पनि रहोस् र आउने पिँढीले पनि त्यो तिजको महत्त्वलाई बुझ्न सकुन्। हो, विदेशतिर समय मिल्दैन हजुर, विदेशतिर सबै नेपाली एकै ठाउँ भेला हुन पाउँदैनन्, त्यही भएर कोही अगाडि खानुपर्ने हुन्छ, कोही 15 दिन अगाडि नै खान्छन्, किन भेटघाट हुन पाउँदैन। तर त्यसको सिको सिकेर यहाँ पनि आज भोलि पर्सि दिनै पछि भ्याइ नभ्याइ एकपटक पतिदेवलाई पनि सोध्नु न हजुर, म यसरी दिनै पछि हिँडिरहँदा तपाईँलाई केही गाह्रो त भएको छैन नि? परिवारमा सोध्नु त, कसरी खर्चले पुगेको छ एकचोटि सोध्नुहोस् त। हेर्नुहोस्, म सबैलाई त यो भन्दिनँ, तर म यही भन्छु, विनम्र अनुरोध गर्छु, हजुरले खुब गाली गर्नुहोला मलाई, त्यो पनि स्वीकार छ, तर आफ्नो संस्कृति चाहिँ बचाएर राख्नुहोस्, किनकि त्यही संस्कृति तपाईँको परिचय हो। यो संस्कृति बचाउन नछोड्नुहोला, यसलाई बिगार्न नदिनुहोस् है। र हजुरको कारणले नबिग्रियोस् पनि, आउने पिँढीले सिकुन् त्यो संस्कृतिलाई। भोलि यहाँ दरखाने भनेर तयारी गरिएको छ र यहाँ मलाई प्रश्न गर्नुभएको थियो अनिसा रेग्मीज्यूले सिन्धुलीबाट, दर किन खाने माताजी दर्शाइदिनुहोस् न भनेर सोध्नु भएको थियो। र मैले तिजको व्रतको साथमा दरको महत्त्व बताएँ र सात्विक भोजन गर्नुहोस्। भोलिपल्ट व्रत छ भने अघिल्लो दिन त सात्विक भोजन गरेको राम्रो हो, किनकि त्यही ताकत शरीरमै छ र भोलिपटक निर्जला व्रत राखेर भगवानसँग प्रार्थना गर्दै आनन्दपूर्वक हजुरहरू रहनुहुन्छ। र सम्भव भएसम्म आमा दिदीबहिनीहरूलाई एउटा अनुरोध छ, हजुरहरू सक्नुहुन्छ, शरीरले साथ दिन्छ भने मात्रै पानी नपिकन दिनभरि व्रत राख्नुहोला। भोलि हजुर बिरामी पर्दै हुनुहुन्छ, एक दिनको व्रतले भोलि 7 दिन हस्पिटल राख्नुपर्ने अवस्था आउन सक्छ। त्यस्तो छ भने व्रत भनेको भगवानलाई सम्झिने दिन हो, भगवानलाई स्मरण गर्ने दिन हो, भक्ति गर्ने दिन हो। पानी नपिएर मात्र भगवान खुसी हुनुहुन्न, यो कुरालाई पनि मध्यनजर राख्नुहोला। सबैले तिजको विशेष शुभकामना। सबैजना भोलि पशुपतिमा दरखाना आउनुहोस्। हाम्रा सबै दाजुभाइ दिदीबहिनीको साथमा यो महान पर्व हरितालिका तिजमा भोलि दर खाउँ, पछि व्रत राखौँ, खुब आनन्द लिउँ, भगवानको कथा सत्सङ्ग पनि सुनौँ भन्दै सबैलाई चुले निम्तो भन्न चाहन्छु। भक्तवत्सल भगवानको आजको आनन्दको कृष्ण कन्हैयालालको
जय, जय हो, जय हो।